हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। वैशाख 12 मा गएको भूकम्प सम्झने हो भने अहिले पनि कहाली लागेर आउँछ। करिब ९,००० मानिसहरूले ज्यान गुमाएको मात्रै होइन, ६ लाखभन्दा बढी घरहरू पूर्णरूपमा क्षति भएको यो कहालीलाग्दो समयले ९ महिना पूरा गरेको छ। तर यति लामो समय बितिसक्दा पनि भूकम्प पीडितहरूको अवस्था भने अहिले पनि उस्तै पीडादायक नै छ। भूकम्प जाँदै गर्दाको तत्कालीन पीडाभन्दा अहिले चिसोका कारण कठ्याङ्ग्रिनेदेखि भावी दिन सम्झेर हुने पीडा झन् बढी छ। सरकारले तत्कालीन राहतका लागि सम्मानजनक काम गरे पनि भूकम्पपछिको पुनर्निर्माण भने कछुवा गतिमा अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
भत्किएका संरचना पुनर्निर्माणको काम प्राधिकरण गठन भएपछि सुरु हुन्छ भन्दै जनतालाई ललिपप दिएको सरकारले प्राधिकरण गठनसँगै सीईओ नियुक्ति लगायत अन्य काम गरे पनि अझै वास्तविक रूपमा काम अगाडि बढेको छैन। माघ 2 गते भूकम्प दिवसको दिन पारेर पुनर्निर्माणको महाअभियान थालनी गरे पनि यो औपचारिकतामा मात्रै सीमित छ। त्यसपछि त काम सुरु होला, कार्यविधि पास गर्ला अनि घर बनाउन सरकारले अनुदान देला भनेर कुरेर बसेका नागरिकहरूका लागि उल्टै अनुगमनका लागि कर्मचारी पठाएर समय गुजार्न थालेको छ। पहिलेको तथ्याङ्कलाई आधिकारिक नभएको र त्यो राहतका लागि लिएको प्रारम्भिक तथ्याङ्क भएकाले क्षतिको विवरण र क्षति भएको घर संख्या यकिन गर्न इन्जिनियरको नयाँ टोली अहिले गाउँ गाउँमा पठाइएको छ।
अब यो सर्वेको विषय कस्तो छ भने यो हाम्रो चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्टको डकुमेन्टमै हामीले के भनेका छौँ त भन्दाखेरि यो चाहिँ सहायता रकम परिचालन गर्दा अथवा लङ टर्म रिकन्स्ट्रक्सनको काम गर्दा यो चाहिँ डिटेल हाउसहोल्ड सर्वेक्षण गरिकन त्यसका आधारमा लाभग्राही बेनिफिसियरी आइडेन्टिफाई गरेर मात्रै गरिनेछ भन्ने कुरा पिडिएनए रिपोर्टदेखि लिएर हाम्रा चाहिँ वर्ल्ड ब्याङ्कसँग भएका सम्झौताहरूमा नेपाल गभर्मेन्टले पहिले नै सम्झौता गरिसकेको छ।
पुनर्निर्माण प्राधिकरणले पुस 19 गतेदेखि दोलखाबाट नयाँ तथ्याङ्क सङ्कलन सुरु गरेको छ, जसका लागि कर्मचारी र इन्जिनियरहरू खटाइएको छ। त्यसका लागि पहिलो चरणमा दोलखामा 140 जना इन्जिनियरले काम गरिरहेका छन्। पहिलेको मोटामोटी घर संख्या मात्रै सङ्कलन गरिएको भए पनि अहिले कस्तो घर कसरी भत्किएको हो त्यसको फोटोसहित घर मुलीको फोटो र सामाजिक आर्थिक अवस्था लगायत सबै विषय स्पष्ट हुने गरी तथ्याङ्क सङ्कलनको काम भइरहेको छ।
पुस 19 गतेदेखि दोलखा जिल्लाबाट यो काम सुरु भइसकेको छ, लगत सङ्कलन गर्ने काम सुरु भइसकेको छ र मैले प्राप्त गरेको हिजोसम्मको विवरण अनुसार 32,000भन्दा बढी घर परिवारमा लगत सङ्कलन गर्ने काम सकिसकेको छ र ती लगत सङ्कलित लगतहरूलाई चाहिँ हामीले ट्याब्लेट थ्रु तथा विभागले चाहिँ ट्याब्लेटबाट हैन सूचना प्रविधिको चाहिँ प्रयोग गरिकन ट्याब्लेट थ्रु चाहिँ सङ्कलन गरेको तथ्याङ्कहरू राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहेको सर्भरमा पठाउने व्यवस्था गरेको छ र सर्भरमा आइसकेपछि हामी सोही बमोजिम त्यो तथ्याङ्कलाई ती लगतहरूलाई चाहिँ अनि सम्बन्धित निकायहरूमा हामी चाहिँ पठाउनेछौँ।
तर त्यो कुन जिल्लामा पीडितले कसरी पाउँछन् भन्ने कार्यविधि अझै बनिसकेको छैन। यसअघि सरकारले नयाँ घर बनाउनका लागि भूकम्प प्रतिरोधी घरको डिजाइन त दिएको छ, तर त्यो डिजाइनमा घर बनाउँदा 5 लाखले पुग्ने स्थिति देखिएको छैन। यस हिसाबले अति विपन्न परिवारका लागि कस्तो घर बनाउन सकिन्छ भन्ने पनि यकिन भएको छैन। सामूहिक जमानी भनेको के हो त्यो स्पष्ट पारिएको छैन। पुनर्निर्माणको काम सुरु हुँदा पनि सबै जिल्लामा एकै पटक सुरु हुने सम्भावना ज्यादै कम छ। सरकारले कुनै जिल्लाका एकाध स्थानमा काम सुरु गरेर त्यहाँ सकेपछि मात्रै अर्को स्थानको काम सुरु गर्ने रणनीति लिएको छ, जसले गर्दा सबै जनताले तत्कालै अनुदान पाउने र काम सुरु भए पनि तत्कालै घर बनाउने सम्भावना ज्यादै कम छ।
भूकम्पबाट क्षति भएको यत्रो ह्युज टास्क फर्स्युट गर्नु छ, अनि तपाईँले 6 वर्ष कुर्नुपर्ने हो कि अथवा आजैबाट हुने हो कि भन्ने कुरा गर्दै जाँदाखेरि सम्पूर्ण टास्क 6 वर्षमा सक्ने भने हो नि त अहिले ऐनले त। अनि के आज सुरु भएको त्यसले सर्टेन अवधिपछि त्यसले कम्प्लिसन पाउला, त्यसभित्र जनता बस्दै जाला, भोलि सुरु भएकोले फेरि त्यसको अर्को अर्को दिन कम्प्लिसन पाउला, त्यस दिन बस्न पाउला, त्यसरी होला नि त। कन्टिन्युस प्रोसेस हो नि त यो त। कन्टिन्युस प्रोसेस 6 वर्षसम्म रहन्छ भन्ने यसको परिकल्पना हो।
सरकारले तत्कालै पुनर्निर्माणको काम सुरु गर्ने भने पनि त्यो सोचे जस्तो सहज छैन। सबै जिल्ला वा स्थानीय स्तरमा एकै पटक नयाँ घर बनाउन पनि सम्भव छैन। त्यसैले आगामी वर्षायाममा घर पाउने सम्भावना ज्यादै न्यून हुँदै गएको छ। यस हिसाबले सबै पीडित जनताको घर बन्न कम्तीमा 3 वर्ष लाग्ने निश्चित जस्तो देखिएको छ।
भूकम्प पछिको पुनर्निर्माणमा भएको ढिला सुस्तीका विषयमा कुरा गर्नको लागि पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर कोइराला, यहाँलाई स्वागत छ।
धन्यवाद।
र डाक्टर कोइराला, कि भूकम्पपछि जो जनताहरू छन्, भूकम्प पीडित जो खान पाएका छैनन्, लाउन पाएका छैनन्, बास पाएका छैनन्, घाइतेहरू छन्, यी जनतालाई सरकारले बिरबलको खीर जस्तो राहत र आश्वासनको खीर पकाएर किन तडपाइरहेको होला? के लाग्छ तपाईँलाई?
मलाई पनि उदेक लाग्छ। अब यो सरकारको अकर्मण्यता हो। भूकम्प गएको 9 महिना बितिसक्दा पनि उनीहरूको थातथलोको कुनै बन्दोबस्त भएको छैन। जनता पीडित छन्, सरकार चाहिँ डेट तोकेर बसेको छ, मिति साइत हेराएर। यो साइत हेराएर गर्ने काम नै होइन। यो फेरि सरकार एक्लैले गर्छु भनेर जुन ढङ्गले सरकारले कार्ययोजना बनाएको छ त्यो पनि काम लाग्दो छैन। यतिखेर त सम्पूर्ण देशलाई परिचालन गर्नुपर्ने गैर सरकारी संस्था, नागरिक समाज सबैलाई परिचालन गरेर जनतालाई छिटोभन्दा छिटो, अब हिउँदमा त पाएनन्, चिसोमा कठ्याङ्ग्रिएर मरे, बर्खा आउनुभन्दा अगाडि कमसेकम पाउने बन्दोबस्त गर्नुपर्ने, अझै कति वर्ष कुर्नुपर्ने अवस्था सृजना हुँदैछ।
डाक्टर कोइराला, सरकारसँग पैसा छ नि होइन, दातासँग मागेको पैसा किन मुठ्याएर राखेको होला?
छ
ती घर नभएकाहरूलाई अथवा खाना नपाएका पीडितहरूलाई नदिएको होला?
त्यही त सरकार कति अल्मलिएको हो कि आफू अल्मलिन चाहेको हो कि बुझ पचाएको हो कि केही बुझ्न सकिएन।
यो पैसा खर्च गर्न नसक्नुको कारण के लाग्छ?
मेसो नपाएर, कार्य पद्धति बनाउन नसकेर, कार्ययोजना गतिलो नभएर र सरकारले नागरिक समाज, गैर सरकारी संस्था लगायत सबैलाई जुन ढङ्गले परिचालन गर्नुपर्छ त्यो ढङ्गले परिचालन गर्न नसकेर।
र अहिले सरकारले एउटा डिजाइन दिएको छ घर बनाउने, अनि पैसा दिएको छैन। फेरि यो कार्यविधि कसरी घर बनाउने, कसरी पैसा आउँछ भन्ने कार्यविधि पनि दिएको छैन। अनि एउटा भर्खरै प्राधिकरण गठन भएको छ, सिइओ पनि नियुक्त भइसकेको छ, तर काम भने कछुवाको गतिमै छ। के गर्नुपर्छ सरकारले अब?
सरकारले त हेर्नुहोस्, यो त भुइँचालो जान साथ राहतका कार्यक्रमहरूमा दुर्दशा देखिहाल्नुभयो। जनताले दसैँसम्म पनि त्यो 15,000 पाएका थिएनन्। सरकारको काम गराइ त यति लापरवाहीपूर्ण भयो कि जनताले कतै पनि राहत अनुभव गर्न सकेनन्। सरकारले चाह्यो भने अहिले पनि सबै कुरा आफू अठ्याएर होइन, नागरिक समाज, बुद्धिजीवी, त्यसपछि आएर गैर सरकारी संस्थाहरूलाई विश्वासमा लिएर तिनै जसको घर भत्केको छ तिनै घर मूलीहरूलाई परिचालन गरेर काम सुरु गर्न सक्थ्यो। तर अब
अन्त्यमा कि अहिले जुन भूकम्प पुनर्निर्माण प्राधिकरण छ, यसको पनि प्रभावकारिता देखिरहेको छैन। तपाईँ यसको प्रभावकारिता कतिको देख्नुहुन्छ? यसलाई प्रभावकारी बनाउन के सुझाव दिनुहुन्छ?
प्रभावकारी बनाउन त्यही प्रभावकारी भएन। प्रभावकारी बनाउनलाई के भनेदेखि आफूले मात्रै गरेर सम्भव छैन। यत्रो यो ठुलो राष्ट्रिय विपत्तिलाई सामना गर्न राष्ट्रिय रूपले नै हामीले परिचालन गर्नुपर्छ भन्ने ढङ्गले पुनर्निर्माण प्राधिकरणले नेतृत्व लिएर सबै जनतालाई परिचालन गर्ने किसिमको कार्यनीतिबाट जानुपर्छ। एकैचोटि सबैतिर, सबै जिल्लामा, सबै गाउँ विकास समितिमा पुग्ने गरी कार्यक्रम लानुपर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर विमल कोइराला, पूर्व मुख्य सचिव हुनुहुन्थ्यो र आज विनाशकारी भूकम्प गएको 9 महिना पुरा भएको छ। यही सन्दर्भमा र भूकम्प पीडितहरूले उनीहरूले गाँस बाँस कपास नपाएको सन्दर्भमा मेन न्युज बनाएका थियौँ।